केही गरे पनि चर्चा, नगरे पनि चर्चा भनेको एकजना त्यो बालेन हो। चर्चा कहाँ गयो? यी के संसद के के हावा खाइसक्यो? होल फोकस, देशको होल फोकस, फ्ल्यास लाइट नै बालेनमा बसिरहेको छ यसरी। तपाईँले बालिरहनु, सबैले मिलेर टर्च बालेको छ, मोबाइलै जस्तो हुन्छ नि कहिले सबैले त्यहाँ प्याट प्याट गरेर पारिदिएपछि उजा। तपाईँहरू कहाँ, तपाईँहरूलाई रोग लाग्यो कि अब? बालेन फोबिया त बालेन मानिया कि बालेनको पछि पछि खुसी साथ लाग्ने म्यानिया छ कि बालेन फोबिया छ, बिचको त मान्छे छैन यहाँ अहिले। त्यो दुइटैले समस्या भयो नि त। उसले त केही गरेको छैन। हात्ती हिँड्दैछ, लस्कँदैछ, कुकुर भुक्दैछ, के भएको छ त्यसले? देश घुम्नु परेन? यो दुई विषय नेताहरूको वचन सचन यसैको लागि सुनेर यहाँ बस्नु पऱ्यो। त्यो केही न केही संसदमा गएर नचाहिने नचाहिनेको जवाब उसलाई दिँदै हिँड्नु पऱ्यो। म त एकदम ठिक गर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै। देश बिगारेर खोक्रो बनाएर धमिरो खास बनाउनु अझ तिम्रै चर्को स्वर त अर्कोले सुनिदिनु पर्ने।
ठ्याक्कै।
युवा मान्दैन है। दिगभर युवा, तपाईँहरूको युवा त युवा होइन, त्यो त तपाईँको दास हुन्, तर स्वतन्त्र युवा मान्दैन अहिले। त्यसले गर्दा भयो, गयो त गयो त, गाडी चढेर गयो, तपाईँहरूको गाडी चढेर करङ सरङ दुखेर यो भएर हिँड्न सक्छ बाबु? त्यो शेरबहादुर र त्यो यसरी गाडी चढेर यत्रो यात्रा अहिले त्यो युवा छ र सक्यो।
हो।
मै गयो भने अब दिनको 8-10 घन्टा गाडी गएपछि राति चाहिँ नि यस्तो दुख्छ जिउ, मेरोभन्दा त सबै नेताको उमेर धेरै छ।
त्यही त, जसरी अहिले पछिल्लो समय अब बालेनको त्यहाँ जानुको उद्देश्य के होला भनेर चर्चाको विषय छ, किनकि
जेसुकै षड्यन्त्र, यसलाई भन्छ कन्सपिरेसी थ्योरी। जेसुकै उद्देश्य होस्, प्रधानमन्त्रीले देशको कुना काप्चा घुम्नुमा कुनै उद्देश्य उसको छ भने छ, छैन भने छैन, अरूको के उद्देश्य हुन्छ? सुदन तराई तराई बोर्डर बोर्डर घुम्ने उद्देश्य के उद्देश्य छ? देश बुझ्ने कम सानो उद्देश्य हो। बाटोमा जनतासित भोट हालिसकेपछि कोही गएकै छैन भोट हाल्ने, भोट त हालेको छ नि, बालेन नै प्रधानमन्त्री भनेर भोट हालेका छन् क्या अहिले। तपाईँ यो पनि बिर्सिनु हुँदैन कसैले। यहाँ सांसदहरू केही घाँसपातले भोट हाले होइन, किन भोट हालेछु भनेर भन्ने पनि भइसक्यो अहिले मान्छेलाई, केही मान्छेको व्यवहार हेर्दा।
सुदन गुरुङलाई त भोट फिर्ता लानुहोस् भनेर सुदनजीले भनिदिनु भयो पनि।
त्यो त सुदनजीको त इमान्दारीपूर्वक प्रश्न के हो भने अब आफ्नो ठानेर भने नि, आफ्नो ठानेर भनेपछि त अब मैले तपाईँ 4 महिनामा गर्न सक्ने कुरा हो त। तपाईँलाई लाग्छ कि मैले गरेन भने त्यो भोट फिर्ता लिन्छ कसरी? त्यो नै एउटा भावनात्मक भावुकताको एक्सप्रेसन हो। मलाई त यो तपाईँलाई गर्नै त आएको छु, मलाई समय त दिनु पऱ्यो नि भन्ने भाव। अर्को दृष्टिकोणले हेर्दाखेरि त्यो ठिक छ। न्युज पो ठुल्ठुलो बनायो, के छ यो, के भन्यो के भन्यो, यस्ताको न्युज पछि हामी लागेको किन हो? हामीलाई यो न्युज, यस्ता न्युजहरूमा किन हाइलाइट गर्छौँ, किन हाइलाइट हुन्छ, किन भाइरल हुन्छ भन्ने पछाडि हाम्रो नेपालीहरूको मनस्थिति पनि गन्जा गुजुङ छ। त्यही मनस्थितिमा सरकारले पनि त्यो मनस्थितिबाट अप्रभावित छैन। त्यस्तो अभिव्यक्तिहरू पनि फेरि त्यसले लगिरहेको त मैले चाहिँ केही पनि ठुलो कुरा देख्दैन। म तपाईँलाई साँच्चै भन्नुहुन्छ नि, 1 वर्ष 2 वर्षमा अमेरिका जस्तो मिड टर्म इलेक्सन गर्नुपर्छ नेपालमा। अमेरिकामा 4 वर्षको सांसद हो त 2-2 वर्षमा चुनाव हुन्छ। राष्ट्रपति 4 वर्ष, गभर्नर 2 वर्ष, अरू 2 वर्ष छ, मेयर पनि त्यस्तै कति छ, तर सांसद चाहिँ 2 वर्ष। अब एउटा राष्ट्रपति चुनाव एकै दिन हुन्छ, नोभेम्बर 4 अमेरिकामा, ख्याल गर्नु है। सारा चुनाव चाहिँ एक बजी कुनै बिचको कुनै कसैले राजीनामा दिएर आउने चुनाव बाहेक सबै चुनाव नोभेम्बर 4 मा हुन्छ। गभर्नर त्यो स्टेट केन्द्र सबैको एकैचोटि एकै दिन। त्यो नोभेम्बर 4 मा राष्ट्रपति पनि चुनिन्छ, सांसद पनि चुनिन्छ। राष्ट्रपति कुन पार्टीको, सांसद कुन पार्टीको भन्ने त्यतिखेर क्लियर। तर 2 वर्षपछि सांसदहरू पुनः चुन्नुपर्छ, त्यो कुन पार्टीको हुन्छ। अब त्यसले गर्दा के हुन्छ भने राष्ट्रपतिलाई त यो त अमेरिका त संसदले बनाउने कानुन हो, सरकारले बनाउने होइन। यहाँको जस्तो सरकारले एजेन्डा लिएर सरकार बनाउने, तर सांसदले बनाउने कानुन। कानुन उसले भनेको चलेन भने राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारण चेक एन्ड ब्यालेन्स कडा छ अमेरिकाको, होइन। नेपालमा पनि तपाईँले भन्ने यो 4 महिना 5 महिना किचकिच होइन, तपाईँ सबैले हिम्मत गर्नुहोस् र भन्नुहोस् कि सांसदको चुनाव 5 वर्ष होइन 4 वर्ष। र यिनीहरूले के के रिफर्म गर्नुभयो, सांसदहरू मन्त्री नहुने भन्ने कुरा पनि एकचोटि हल्ला गरेको थिए, त्यो पनि गर्नुहोस् न। सांसद मन्त्री नहुनेको दिन सांसदमा क्यान्डिडेट हुने मान्छे पनि पाइँदैन। सबभन्दा ठुलो राजनीतिमा इमेज हो, त्यस अनि इमान हो। इमान त गयो गयो, इमेज पनि गएपछि उत्थानै हुँदैन। त्यो चर्चा पाउनु र मिडियामा देखाएर म ठुलो मान्छे भएर सोच्नुहुन्छ भने त्यसैले खायो तपाईँलाई।
खगेन्द्र सुनारको कुरा।
म त मान्छेको नाम नलिउँ, त्यस्ता थुप्रै छन्।
अहिले पछिल्लो समय जसरी अख्तियारको कुरा आएको छ नि भीम सर, यो अख्तियारको कुरा चाहिँ के हो, किन यति धेरै विवादमा आइपुगेको छ यो कुरा?
के विवाद छ? मुद्दा लिएर गएकै छ त अख्तियार भनेको के? अख्तियारले मुद्दा लिएर गएन भने लिएर गयो त गएन, अनि के को विवाद? अख्तियार र विवाद के भने तपाईँले नचाहिने नचाहिने हुने नहुने नेता छानी छानी तपाईँले मुद्दा लानुहुन्छ भन्ने होला कसैले, त्यो त भइहाल्छ नि। त्यसको कामै त्यस्तै काम, विवादित काम गर्दै बस्ने त हो नि। निर्विवाद काम गर्ने हुन्छ, कुनै मुद्दा मामिला पनि निर्विवाद हुन्छ। मुद्दा भनेको के हो? विमुद्दा भनेको विवाद भनेकै हो। विवाद मुद्दा हुँदैन, विवाद नभई मुद्दा हुँदैन। तर मुद्दा भनेको विवाद हो। जसको काम मुद्दै लिएर जाने अथवा अदालतमा गएर विवाद गर्ने, त्यसलाई विवाद भनेर चिन्ता लिने, के को विवाद?
त्यहाँमाथि पनि आफ्ना आफन्तका कुराहरू पनि आए।
त्यो त हिजोदेखि त्यही भएर त सत्तामा यत्रो परिवर्तन गरे जनताले, युवाले। तपाईँले आफन्तवाद गर्नुभयो, राजनीतिकरण भयो, सेटिङ भयो, यो त जनतामा छ त। त्यसैले त तपाईँले भोग्दै हुनुहुन्छ नि। थोरै यो के अरे लगाएको आरोप मात्र होइन नि, भोगेको अनुभूति हो नि। यो सरकार आएपछि बल्ल सुरु भयो। खास खास हो एउटा चाहिँ नि नक्कली भुटानी शरणार्थीमा प्रचण्डकै सरकारको बेलाको हो होइन, तर त्यसपछिको यो सबै जुन जुन देख्नुहुन्छ नि, अझ कैयौँ आउन बाँकी छ। तपाईँ यसरी इन्टरकनेक्टेड, इन्टर रिलेटेड, इन्टरमिङ्गल्ड भएर अपराध भएको छ, आर्थिक अपराध, जसमा चाहिँ कुनै पनि व्यापारी, कुनै पनि उद्योगपति, कुनै पनि नेता चाहिँ नि त्यहाँ इन्ट्याङ्गल भएकै देखिन्छ। प्रमाणित गर्न मुद्दा लिएर जान पर्याप्त कारण नहोला, तर इन्ट्याङ्गल भएको प्रश्नै बुझिन्छ के, साँठगाँठ प्रश्नै बुझिन्छ। तर आखिर कानुनको कुरा त, कानुन त तपाईँ प्रमाणित गरेर हरेक कुराको त्यो नभइकन त मुद्दा लिएर गए त स्वीकार हुँदा अदालतले मान्दैन नि। हिजोसम्म म्याद थपी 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 हिरासतमा राख्न दिने, मुद्दा परेको दिन यो प्रमाणै रहेनछ भन्यो भने 24 दिन किन थुनी राखेको त? थुन्ने किन पर्यो? अदालतहरूको काम गराए पनि जसरी आसाम गर्दै आयो नि, यसले के हुन्छ भने जनमत यदि अदालतसित सपोर्टिभ छ भने अदालतले साहसिक निर्णयहरू गर्छ। यदि अदालततिर सपोर्टिभ छैन जनमत भने, हेर्नु उनीहरूलाई राजनीति त गर्न आएको होइन, कानुनै समाएर गर्न आएको, तर उसले गर्दाखेरि जनमत तपाईँसित सपोर्टिभ छैन भने उसले निर्णय चाहिँ नि भर्सक टार्छ अनि ढिला गर्छ, अनि त्यो गरेर चाहिँ नि दिगदार पनि बनाइन्छ। कतिपय केसमा माथिल्लो अदालत गइहाल्छ नि भनेर तल्लो जिल्ला अदालत, उच्च अदालतले जनमत अनुसारै गरिदिन्छ। त्यो त न्याय होइन नि। मान्छे त जनमतमा कानुन अनुसार राज चल्ने, कसैको मत अनुसार त राज चल्ने भए त त्यसलाई त राजनीति, त्यो त कानुनै भएन, राज्य नै भएन नि त्यो। त्यो पनि गरिरहेको देखिन्छ। कतिले चाहिँ नि अब मेरो सरुवा भइहाल्छ 3 महिना, ए लिङ्गरिङ गर्छ, यो कागज मगायो, फाइदा मगायो, मिसिल मगायो भन्यो भने अब हिँडिदिन्छ, आनन्द भयो। 2 वर्ष 2 वर्ष हो त्यहाँ, धेरै बवाल मुद्दा छ भने 2-3 वर्ष त्यसैले लन्ठाउँछ, आफू हिँडिदिन्छ। आखिर 2 वर्षमा सरुवा हुन्छ, सर्वोच्च मात्र नै सरुवा नहुने हो, अरू सबै न्यायाधीश सरुवा हुन्छ नि त। अमेरिका होइन नि कि आजीवन न्यायाधीश भइरहन्छ, ऊ भिड्छ उता, उसलाई तपाईँले दुईवटा आयो भने निकाल, यो मर्नुपर्छ, याजना दिनुपर्छ या महाभियोग लाउनुपर्छ, न्यायाधीशलाई निकाल्न सकिन्न। एकचोटि नियुक्ति गरेपछि नमरुन्जेल उसलाई छुन सकिन्न। अमेरिकाको सिस्टम त्यो छ फेरि। त्यहाँदेखि त्यो न्यायाधीश जुन पार्टीले लग्यो फेरि पार्टीले लाने हो त्यो। अब भन्छ यो त रिपब्लिकन न्यायाधीश हो, यो त डेमोक्रेट, अमेरिकामा पनि भन्छ त्यही।
पार्टी गरेको।
तर के हुन्छ भने प्रोफेसनलिजम छ नि, कतिपय कुरा साथ नदेला, प्रोफेसनलिजम छ नि। जहाँ विवाद छ यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। न्यायालयले के भन्छ भने यो गरेको ठिक छ भनेर भन्दा विवादको निरूपण हो नि त। त्यो गरेको एकदम ठिक हो, न्यायाधीशले गरेको पुरा ठिक हो, त्यो त 100% ठिक हो त भन्ने कुरा विवादको निरूपण त कुनै तरिकाले त गर्नु पर्यो। 100% ठिक होस् नहोस्, यसलाई यही लिङ्गरी यसैमै झुन्डेर बस्ने जिन्दगीभरि।
भन्यो नि त न्यायालय पनि, न्यायाधीशले गरेको सबै ठिक हो कसले कसले भन्छ र? हार्ने पक्षले कहिले पनि न्यायाधीशले न्याय गरे भन्दैन, जित्नेले मलाई न्याय गरे भनेको छ होइन। आखिर तपाईँले देख्नु यही त्यही व्यक्ति जसको लागि न्याय तपाईँ हामी बाहिर बसेर लेना न देना तपाईँले हेरेर हुँ गरेर तर्क गरेको त्यो जो भोगेको छ त्यसलाई सोध्नुहोस् न। हार्नेले भनेछ वास्तवमा न्याय गरेको यसले भन्नुपर्ने, न्याय भएको त उसले भन्यो सही भयो, मैले त गल्ती गरेको श्रीमान यस्तै छ यो, अब हजुरले मलाई पनि छोडिदिउँ, अब उसलाई पनि छोडिदिउँ। मैले खै न्यायालयमा गएर सुन्नु भएको छ यस्तो यस्तो के नेपाल, त्यो जापानमा हुन्छ।
छैन।
मुद्दा लिएर गएपछि त्यो मुद्दा जसको विरुद्धमा हुन्छ त्यो मान्छे मारेको यो चाहिँ जो छ नि सहमति हुँदैन, ऊ त्यहाँ गएर श्रीमान मैले गल्ती गरेको, उहाँलाई म के के गर्नुपर्छ माफ माग्छु, के क्षतिपूर्ति दिन्छु, श्रीमानले हुन्छ। त्यस कारण त्यहाँ धेरै मुद्दा मामिला कम हुन्छ। नेदरल्यान्ड्समा जेलै बन्द भइसक्यो, अब जेल चलाउनु अब पर्दै परेन, के गर्ने जेल? अमेरिका के राज्यमा जेल बन्द, जेल अब खाली भयो, गाँजा पसल खडा गरिदिएछ त्यहाँ। त्यस्ता छन्, फिनल्यान्ड त्यस्तै छ। यहाँ त अब यो मुद्दामा सबैले लाने भन्दा यहाँ तपाईँको सबभन्दा ठुलो बिजनेस जेल बनाऊ कम्पनीलाई, प्राइभेट कम्पनीलाई नि जेल बनाएर त्यसको हरेक एकजना कैदीको यति पैसा लिने भने यहाँ धेरै कमाइ छ। यहाँ त्यो त राख्ने ठाउँै छैन। हेर्नु जम्मा हाम्रो जेलको क्षमता 12,000 हो, 10,000 12,000 हो, 26,000 अहिले कैदी छन्। एकजना कैदीको वर्षको अस्ति आइरहेको थियो अरे उसले कानुन मन्त्रीले 1,35,000 त वर्षको एकजना कैदी पाल्नलाई हामीले खर्च गरेको छ।
एक वर्षमा।
4 अरब रुपियाँ खर्च हुन्छ एक वर्षमा कैदीलाई खुवाउनलाई पाल्नलाई। कुनै पनि कैदी सचेर आएको छैन यो देशमा। त्यो जेल यताउता कारागार हो नि, सुधारगिरी हो नि त त्यो त वास्तवमा भन्यो भने गल्ती गरेछ, उसले गल्ती गरेको महसुसै गर्दैन भने उसलाई थरे तपाईँले त्यो जेल हालेर सुध्रिन्छ?
हो।
सुध्रिनु त जहिलेसम्म महसुस गरिँदैन सुध्रिन्न के। यो हिजोको कुरा मात्रै हो कि सोसियोलोजिकली समाजले गर्दा मान्छे कैदी भएको हो, अपराध गर्छ, समाजको कारणले गर्दा उसलाई सुध्रिने मौका त्यहाँ सर्टेन समाज दियो भने कहाँ हुन्छ? अस्ति अब किशोर श्रेष्ठले लगेर गएर 55 जना लागु औषधिको कजुरदारसित सँगै सुता भनेर रुँदै थियो। अनि त्यहाँ किशोर गएर त लागु औषधिको जस्तो अपराधी बन्छ कि सज्जन बनाएर आउँछ? हाम्रा नेताजीहरू पनि त जेलमा बसेर आएका छन् नि, 5 वर्ष 6 वर्ष 3 वर्ष।
हो।
त्यो भए त ऊ त्यहाँ नेताजी त्यहाँ गएको त्यहाँ कैदीहरूलाई सबैलाई झन् योग्य सक्षम नागरिक बनाएर आउनु पर्ने नि। झन् गुन्डागर्दी, झन् त्यो मिलेर बाहिर निस्केपछि नेता उसको दोस्त भइसक्यो। अब त्यहाँको गुन्डा छैन भित्रको त्यो दृश्य, अब उसले उहाँ उसलाई सपोर्ट, त्यहाँ त दोस्ती बढ्यो।
हो।
त्यस्तो भन्छ भने त्यो जेल चाहिँ नि, जेल राम्रो चिज नेपालमा होइन, कोही सुध्रिन्न। पटक पटक जेल बदमासी गरेर जेलभित्र गएर कमाउनु मौका पाइन्छ भनेर जेलभित्र गएको त भने त अस्ति संसदमा अब सुदनले होइन, कमाउने ठाउँ भनेर अपराध गरेर जस्तो गरेर जेल गएर कमाउनेले त्यो सेटिङ रहेछ भने उनले। हामी उहिलेदेखि भन्छ हाम्रो जेलको व्यवस्थापन सरकारले गर्दैन, कैदी र नायके र सहायक नायकले गर्छ। र त्यो अर्को एउटा छ त्यहाँ, त्यो पुलिसले पनि गर्दैन, 3 जनाले त्यहाँ चलाउँछ। त्यो नायक र सहायक नायक छ नि त्यहाँको, त्यसले चाहिँ फ्री घुम्न पाइन्छ गाडी लिएर परिवार सरिवार हेर्नु घुम्न बाहिर जाँदाखेरि सबभन्दा त्यहाँको भएको भला आदमी होइन, त्यहाँभन्दा सबभन्दा खतरनाक दादा नाइके हुन्छ। तपाईँ यो चलिरहेको त 20 वर्ष भयो। त्यहाँभित्र गएपछि अरू सबै त्यो नाइकेको लाएर पनि कुटाइ खान्छ, त्यो सबै नायक त्यो उसको दास हो त्यहाँ जेलभित्र बस्ने। विद्रोह गरे कुटाइ हुन्छ, विद्रोह गर्नेहरू बिचमा कति ठाउँ कुटेर मान्छे के भयो के भयो भन्ने सुन्नु हो, त्यही हो
हो, जेलभित्रै मऱ्यो भन्ने पनि सुनिन्थ्यो।
कारण, त्यही हो। गुन्डासित तपाईँले त्यसै त हिजो बाहिर के गुन्डागर्दी गरेर भित्र आएको, भित्र गुन्डासित डराउला, जो बाहिरसित डराउँदैन। होस्टिङले छँदैछ उसको, त्यही पनि सबभन्दा सङ्गठित त्यही नायकै हुन्छ। अरू त एक्लै एक्लै नै आएका हुन्, कोही कहाँबाट, कोही महिला, कोही बुढाबुढी, कोही के कोही के, केटाकेटी धेरै जस्तो बलात्कारीमा छन्, गरपतन छ।
हो।
केस हेर्नु भने भित्रको त धेरै यौनजन्य छ, बलात्कारी गर्भपतन आधा त्यही होला, बाँकी आधामा लागु औषधि छ। करिब करिब 2-3 देखि 4 हजार चाहिँ गाँजाकै छ।
कस्तो मान्छेहरू जेलभित्र छन्। त्यसो जेल सुध्रिने नि, सुधारगिरी होइन, त्यहाँ गएर बिगारगिरी हो। त्यहाँ गएपछि त्यो असभ्य मान्छे पनि बिग्रेर निस्किन्छ, नभए बौलाउँछ केही नभए पनि।
जसरी हामीले अघि अख्तियारकै कुरा गऱ्यौँ, अहिले पछिल्लो समय अब पूर्व प्रधानमन्त्रीहरूका केही सल्लाहकारहरूलाई पनि अख्तियार लगाउँदैछ अरे, अख्तियारले तान्दैछ अरे भन्ने चर्चा सुनियो। त्यस पछाडि पनि कता कता प्रचण्डजी बौलाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनिएको छ छोरीको कुरा आए पछाडि। खास यो विषय चाहिँ के हो?
खै त्यति थाहा हुन्न, अब गोप्य हुन्छ। अब अस्ति सबै पूर्व प्रधानमन्त्रीहरूको त यहाँ उजुरी छ मकान त भने त अस्ति उजुरी त कसैको बिचमा कम छैन, कुनै पनि नेता विरुद्धमा उजुरी नभएको छैन नेपालमा। कि सिआइबीमा छ, कि जिल्ला प्रहरीमा छ, कि अख्तियारमा छ, कि सम्पत्ति आयोगमा छ, सम्पत्ति के विभागमा, शुद्धिकरणमा छ त उजुरी।
सम्पत्ति विभाग।
जनताले प्रमाण पो होला न, जनताले उनीहरूको रहनसहन खानपिन उठबस कोसित हुन्छ सबै थाहा छ के। या मुसो बिरालु त कसको घर दुध चोर्छ, को खायो के खाछ थाहा छ नेपाली जनता। नेपाली जनताको यति पारदर्शिता छ, समाज त्यसैले निगरानी छ। सेल्फ मोनिटर समाज हो हाम्रो। जहाँ सेल्फ मोनिटरिङ कोल्याप्स भयो नि त्यहाँ अपराध बढाएको छ। तपाईँलाई पुलिसको डरले, कानुनको डरले मान्छेले सज्जन भएको होइन। घरमा आमा बुवा नाता गोता श्रीमान श्रीमती बच्चाको मायाले डिसिप्लिन भएको, जहाँ त्यो टुट्छ नि पारिवारिक बन्धन, त्यसपछि तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न। त्यस कारण यो जुन कुरा परिरहेको छ परेछ, अब र सक्छ त यत्र दुनियाँ सबै यहाँ 2.75 करोडको विरुद्धमा केही नभए पनि 1-2 लाखको विरुद्धमा उजुरी होला। यो हैसियतले सक्छ, यो पुलिसले, यो वकिलले, यो अख्तियारले सबको छानबिन गर्न सक्छ। यो छानबिन गर्न 100 वर्ष लाग्छ। त्यसपछि सम्पत्तिवाला भन्ने आयोग भन्ने एउटा बनाइदिएछन्, फेरि अर्को घाँडो
त्यहाँमाथि सामाजिक सञ्जालमा पूर्व नेता, शीर्षस्थ नेतै पूर्व एकजना चाहिँ पक्राउ पर्दै हुनुहुन्छ भन्ने चर्चा पनि सुनियो, तर पात्राको नाम चाहिँ खुलेको छैन। तर सामाजिक सञ्जालमा ठुलो माछा पक्राउ पर्दैछन् है एक दुई दिनभित्र भन्ने चर्चा पनि सुनिन्थ्यो। यसलाई कसरी सुन्नुभयो तपाईँले? कतै
बाहिर छ। हामी अरे अरे रुरु चल्छ। अब खै सत्य भएछ भने मलाई अचम्म लाग्दैन, त्यस कारण चाहिँ यो असत्य भएछ भने अचम्म लाग्दैन। नेपालमा के सत्य के नसत्य यतिको भरमै भन्न सकिन्न। कतिपय कुरा सत्य हो भने पनि प्रमाणित गर्न मुस्किल पर्छ। तपाईँ देखिहाल्नुभयो 78जना मान्छे मारेको सत्य हो नि, पक्राउ परेर छोडेको पनि अदालतले सत्य हो।
सत्य हो।
के भन्नु चाहिँ यसलाई होइन? अब अदालतले के हेर्छ भने अदालतले त त्यो यताउता कसले के भन्छ हेर्दैन, त्यो कागज प्रमाण बाहेक दायाँ बायाँ हेर्दै हेर्दैन। त्यसैले अदालतमा न्यायमा पट्टी कालो पट्टी बाँधेको हुन्छ भने त्यही हो, हेर्दा कहीँ नहेर, कागज मात्रै हेर है।
बाँधेको हुन्छ।
अथवा कालो पट्टी बाँधेर चाहिँ नि यो तेरो हो मेरो हो यो रङ लाछ भन्ने आँखा खुला आँखाले त उनीहरूले त के भन्यो त्यसमा चाहिँ प्रभावित हुने भयो।
हो।
पट्टी बाँधेपछि के हुने भने भित्र हेर्ने भयो नि। पट्टी बाँधेको के भने आफू भित्र हेर, अब न्याय हेर, विवेक हेर।
हो।
न्यायाधीश र न्याय विभाग, न्यायाधीश आँखा खोलेर गरेपछि त उल्टपल्टा भइहाल्छ नि। न्यायाधीशले साँच्चै नै म भन्छु, न्यायाधीशले त्यहाँ कुन वकिलले बहस गर्छ को गर्छ होइन, म त्यो न्यायाधीशलाई त्यो बाहिर जुन तराजुमा सबै न्यायाधीशको आँखामा पट्टी बाँधिदिनुपर्छ के, को आयो को आयो बहस गरेर आवाजले चिन्छ चिन्न त, त्यसपछि भित्र हेर्ने हुन्छ। कतिपय न्यायाधीशहरू मैले बसेर यसो बसेर नि होइन अचम्म लाग्थ्यो कि ए निदा आएको के सुन्यो होला, त्यो चिन्तन गरेको हो के। आँखा चिम्म गऱ्यो भने तपाईँ भित्र हेर्नुहुन्छ, आँखा खुल्यो भने तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ भित्रको आवाज आउँदैन। त्यहाँदेखि हरेक यो ध्यानमा आँखा चिम्म गरेर गर भनेको कारण तपाईँ भित्र हेर भने हो त्यो। यसको पछाडि यसै यसै हरेक यो हाम्रो जेनेरेसनले बनाएको सिस्टमहरू यो परम्परा हो र यो त दसौँ हजार अगाडिदेखि चलेको चलेछ। केही कुरा हामीले थप थप पारेका छौँ, खासै फन्डामेन्टल परिवर्तन भएको छैन। मान्छेको स्वभाव गएको 4000 वर्षमा भनेको छ कि साइन्टिस्टहरूले, गएको 4000 वर्ष 50,000 वर्षमा मान्छेको ब्रेनको जुन न्युरोन छ नि त्यो सेटिङै चेन्ज भएको छैन अरे। जस्तो 50,000 वर्ष अगाडि ब्रेन चल्थ्यो नि त्यही तरिकाले चल्छ अरे अहिले पनि।
हजुर।
भनेपछि मान्छे फेरिया छ त।
छैन।
ए संसारभरि यो भयो, अशान्ति भयो, यो भयो यो भयो भने बुद्ध जन्मेको 2500-2600 वर्ष भयो, मान्छे अझै कबाड भएर हिँडिरहेछ। अनि जिजस क्राइस्ट जन्मे, त्यहाँ झगडा गरेको गरे, काटपाट गरेको गरे, तेरो मेरो भने ल होइन तिमी सबै हो, सबैलाई माया गर, दया गर, कोही छैन होइन भन्यो। जिजस क्राइस्ट आएको 2000 वर्ष झन् झन् झगडा गर्दै हिँडेछ।
हो।
अब जो अर्को आयो मोहम्मद आए होइन, मोहम्मद आयो त्यहाँ, यो उसले मन्दिर यो धेरै झगडा गर्थे, ती सबैलाई यस्तो होइन यो होइन भनेर नेतृत्व गरे। त्यतिखेर अलिकति बल प्रयोग पनि गरे उनले, भरे सबैलाई एउटा ममा शान्ति भयो, धेरै समय शान्ति भयो। अब आज चाहिँ संसारभरि सबभन्दा लडाइँ हुने ठाउँै त्यो मोहम्मदन राज्य भएको ठाउँ। अब के गर्नु भयो? यहाँ कहिले पनि त्यसो गरेन, यो बुद्ध जन्मे होइन, तर यहाँ चाहिँ सदाकाल सनातनी भएको हुनाले यहाँ पहिला पनि कसैलाई दमन गरे होइन, अहिले पनि गर्दैन भयो। अनि नेपाललाई किन के बौला कुकुरले टोकेछ कि अब धर्मनिरपेक्ष धर्म पछि लाग्यो, त्यो धर्म केही नबोले भए पनि हुन्थ्यो। धार्मिक स्वतन्त्रता भएको राष्ट्र हो एउटा भन्ने हुँदैन थियो। धर्म भन्नुपर्छ, तिमीले राजनीतिक एजेन्डा छिराउनु भयो नि त धर्म हो। धर्ममा कहिले पनि यहाँ यताको हाम्रो सनातनमा इतिहास जहिले पनि पढ्नु, धर्मले कहिले पनि राजनीतिमा जोडेकै छैन। हाम्रा गुरुहरू, हाम्रा महर्षिहरू, ऋषिहरू त जङ्गलमा बस्थे, कहाँ सहरमा बसेर राजनीति गर्थे र? पण्डितहरू विद्वानहरू सहरमा बस्थे, नवरत्न भएर बस्थे र सल्लाह त्यहाँ कोर्टमा खास गरी न्याय गर्दाखेरि त्यहाँको अब बहसमा हुन्छ नि त, पहिला त वकिल सोकिल भन्ने थिएन, त्यहाँ विद्वानहरूले त्यहाँ पण्डितहरूले बोल्ने हो। अब एउटा व्यक्तिको पक्षमा बोल्ने त कोही आउँदैन, त्यो व्यक्तिले तँलाई सोध्थ्यो, पण्डितहरूले सोध्थे। कहाँ ऋषिमुनिहरू सहरमा बसे? न्वारन गर्ने बेलामा, बिहा गर्ने बेलामा, मृत्यु संस्कारमा, जन्म हुने बेलामा मात्रै ऋषिहरूलाई बोलाइन्थ्यो। ऋषिलाई आह्वान गरेर पूजा गर्दा, अहिले पनि हामी गर्छौँ, पूजा गर्छौँ नि, पहिला हामी ऋषिले सप्त ऋषिलाई आह्वान गर्छौँ, अनि सप्त ऋषिले देवतालाई बोलाउने हो। त्यसपछि हामी अन्तिम देवतालाई पनि बिदा गर्छौँ, सप्त ऋषिहरूलाई बिदा गर्छौँ, अनि ऋषिबिन बनाउँछौँ पूजा गरेर होइन, खानासाना भोजन गराएर। यो त हाम्रो परम्परा। कहाँ तपाईँ धर्मको नाम यहाँ राजनीति भयो, सबै उल्टापाल्टा कुरा गरेर पहिला उतातिर भयो। वैज्ञानिकहरूले यो कुरा पृथ्वी गोलो छ भन्दाखेरि फाँसी दिने, तिम्रो चाहिँ नि त्यो तिमीले देवता मान्ने मान्छेको यस्तो स्वभाव थियो, यस्तो खराब छ भने पनि त्यसले फतवा जारी गरिदिने। यहाँ भएको छ कुनै फतवा जारी कसैलाई केही कुनै ब्लास्फेमी यहाँ भएको छैन। धर्म निन्दा, ईश निन्दा हुन्छ। ईश निन्दाको यहाँ ईश निन्दा हाम्रो ऋषिमुनिले गरेका छन्, रामायण पुराणमै गरेका छन्, कसैलाई पनि केही भनेको छैन। यति स्वतन्त्रता अनादिकालदेखि छ। अनि यहाँ अर्को के तपाईँलाई चाहियो फेरि निरपेक्ष फेरि तपाईँले राजनीति एजेन्डा फस्नुभयो नि त। सधैँ नदुखेको टाउको डोरी बाँधेर दुखाउनु भयो, अब गरौँ के? अब डोरी फुकाल त फुकाल्ला आज भनेको छ कि। अब त्यो अभ्यस्त छ, त्यो दारूको नसा, कोकिनको नसा खाइरहेको नसा, मलाई त्यो कोकिन नदेलास्। कोकिन खाने मान्छेलाई कोकिन छुटाउनुहोस् त, त्यो बौलाएर तपाईँलाई काट्नै आउँछ। यस्तो त्यस्तो भइदियो अब सबै यहाँ हो गरेर पछि लाग्ने पनि लाग्दियो। गाह्रो त गाह्रो छ नि, एकचोटि तपाईँ नसा खुवाउनु भयो, अब त्यो नसा खराब हो खानुहुन्न भन्दैमा त उसले त नसा लागिसक्यो, मान्छे त रोगी भइसक्यो नि। तपाईँले छोडेर भनेर मान्ने होइन, उसलाई त नसा हिजो 10 ग्राम खुवाउनुहुन्थ्यो, अब 5 ग्राम खुवाउनु, 3 ग्राम, 2 ग्राम, 1 ग्राम, आधा ग्राम, पौने ग्राम, 1 मिलिग्राम गरी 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 4-6 महिनामा बल्ल झाउन गर्ने हो नि। त्यसलाई रिह्याब भन्छ नि। गएर हेर्नु रिह्याब सेन्टरमा कसो गर्छ। कोकिनै नेपालमा कोकिन पाइन्छ कि रिह्याब सेन्टरमा गयो भने कोकिन पाइन्छ, किन कोकिनको नसालाई भएकोलाई कोकिनै खुवाएर ठिक गर्ने हो, डोज घटाउँदै घटाउँदै, अनि एक्सर्साइज गर्ने, खानपिन बनाउने, आध्यात्मिक धार्मिक यो ध्यान सिकाउने, अनि रिह्याब हुन्छ लाखौँ खर्च गरेर। त्यस्तै हो, तपाईँले हाल्नुभयो कोकिन, कोकिनको नसाले अब त भौतारिनुहुन्छ। जसले कोकिन खाएको छैन, हामीलाई त कोकिन खाएको छैन, हामीलाई ए भए पनि ठिक छ नभए पनि ठिक छ भनिरहेको छ। भयो भने बवाल भएको भए गर्नुभन्दा नभए ठिक छ। बवालको केन्द्रबिन्दु यो हो भन्ने कुरा त अहिले बौलाउन थालेको आवाज आक्रोशले बुझ्यो नि, नत्र त यो त इरेलिभेन्ट हुनुपर्ने। एउटाले किन यो म हुँ म हुँ म हुँ भन्ने, एउटाले तँ गर्ला तँ गर्ला तँ गर्ला भनेर के हो त्यो? त्यो कोकिन हो नि। अब यो हामीले प्रमाणित गर्नुपर्छ। ओलीलाई मतलब छैन, न ओलीले ल्याएको यो व्यवस्था। बेलगाडी चढेर पनि कहीँ पुगिन्छ के अरे अमेरिका भनेको त उसले भनेको त गणतन्त्र आयो त, किन ऊ नेता थिएन नि, त्यति नेता त माधव नेपाल थिए। शेरबहादुर देउवा त त्यो 7 दलसित कि कति दलसितको सहमतिमा, माओवादीको सम्झौता सहमतिमा देउवा नेता थिएन नि, त्यो दल त थियो, त्यो दल बाहिर थियो। पछि चाहिँ नि समर्थन गिर्जाले गरे हो नि, संविधान बनाउँदा देउवाले होइन नि।
यो संविधान त सुशील कोइरालाले लिएको बेला बनेको नि। सुशील कोइरालाले कसले हाल्यो है यो गणतन्त्र भन्ने, यो धर्मनिरपेक्ष गणतन्त्र होइन, धर्मनिरपेक्ष कसले हाल्यो है भन्ने त नि त सुशीलले भन्यो नि पछि झुक्का छन् भनेर। यहाँ कतिले शेरबहादुर शेरबहादुर पनि भड्काइरहेको छ, शेरबहादुरले बोलिरहेको छैन। हामीलाई थाहा छ कि शेरबहादुर छँदै छैन त्यहाँ। किन म शेरबहादुरको घरमा गइरहेको थिएँ त्यो बेलामा विभिन्न कुराहरूले सुशील कोइराला अब त्यति भेट पनि नहुने प्रधानमन्त्री, कतिपय कुरा मैले आफ्नो कुरा सुशील कोइरालालाई भनिदिनुहोस् न भन्नु पनि गएको छु। सहसचिव थिएँ, हुन्छ म भन्छु भने पनि होला, केही कुरा भएको थियो त्यहाँ। शेरबहादुर थिएन त्यस्तो, शेरबहादुर अरूभन्दा लिबरलै हुन्। तर अब जिम्मेवारी आइसकेपछि त मैले हिजो पार्टी त जिम्मा भयो नि त, पछि सभापति आफै भए, फेरि प्रधानमन्त्री भए, सुशील कोइरालाको देहान्त भएपछि जिम्मा फेरि आयो नि त। सुशील कोइराला भइरहेको भए शेरबहादुर के ठेगान होइन। यहाँ त नेताहरूले अब आमरण आजन्म के अरे आमरण के भन्छ अन्तिमसम्म पनि पद नछोड्ने देश हो। चाहे जुनै जति राम्रो जस्तो नेताहरू पनि त्यस्तै छन्, कृष्णप्रसाद भट्टराई बाहेक सबै त्यस्तै छन्, त्यस्तै देखिएका छन्। स्वाट्टै स्वेच्छाले पद छोड्ने कृष्णप्रसाद भट्टराई मात्रै हो।
अब भीमसर पुरानाको अकर्मण्यता, त्यहाँमाथिको पुरानाको अझै पनि सत्ताप्रतिको लोभ त अझै पनि छ, तर पनि नेपाली जनताले उनीहरूलाई स्वीकार्न तयार छैनन्। अहिले पछिल्लो समयका चर्चाका विषय गरौँ केही कुराहरू। जसरी अब प्रधानमन्त्रीज्यू मुस्ताङतर्फ लाग्नु भएको छ, त्यो मुस्ताङ जानुको विषयले पनि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। खासमा मुस्ताङ के का लागि होला, के के गर्नका लागि होला भन्ने पनि चर्चाको विषय छ। तपाईँले कसरी बुझ्नुभयो त्यो भ्रमणलाई?
77 जिल्लाका जुन कुरामा पनि हामी नेपालीहरू जानुपर्छ, जानु हो, गएकोमा खुसियाली मनाउनुपर्छ भन्नु होइन। यसमा के छ, आफ्नो देशको आफ्नो भूभाग जाने होइन,
होइन, जता गयो त्यतै चर्चा बनिहाल्छ पछिल्लो समय।
होइन केही गरे पनि चर्चा नगरे पनि चर्चा भनेको एकजना त्यो बाले नै हो कि। चर्चा कहाँ गयो? यी के संसद के के हावा खाइसक्यो? होल फोकस, देशको होल फोकस फ्ल्यास लाइट नै बालेनमा बसिरहेको छ यसरी। तपाईँले बालेन सबैले मिलेर टर्च बालेको छ, मोबाइलै जस्तो हुन्छ नि कहिले काहीँ सबैले त्यहाँ प्याट प्याट गरेर पारिदिएपछि उजा। तपाईँहरू कहाँ तपाईँहरूलाई रोग लाग्यो कि अब बालेन फोबिया त बालेन मानिया कि बालेनको पछि पछि खुसी साथ लाग्ने म्यानिया छ कि बालेन फोबिया बिचको त मान्छे छैन अहिले। त्यो दुइटैले समस्या भयो नि त। उसले त केही गरेको छैन, हात्ती हिँड्दैछ, लस्कँदैछ, कुकुर भुक्दैछ, के भएको छ त्यसले? देश घुम्नु परेन? यो दुई विषय नेताहरूको वचन सचन यसैको लागि सुनेर यहाँ बस्नु पऱ्यो, त्यो केही न केही संसदमा गएर नचाहिने नचाहिनेको जवाब उसलाई दिँदै हिँड्नु पऱ्यो। म त एकदम ठिक गर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै। देश बिगारेर खोक्रो बनाएर धमिरो खास बनाउनु अझ तिम्रै चर्को स्वर त अर्कोले सुनिदिनु पर्ने।
ठ्याक्कै।
युवा मान्दैन है, दिगभर युवा तपाईँहरूको युवा त युवा होइन, त्यो त तपाईँको दास हुन्, तर स्वतन्त्र युवा मान्दैन अहिले। त्यसले गर्दा भयो गयो त गयो त, गाडी चढेर गयो, तपाईँहरूको गाडी चढेर करङ सरङ दुखेर यो भएर हिँड्न सक्छ बाबु। त्यो शेरबहादुर र त्यो यसरी गाडी चढेर यत्रो यात्रा अहिले त्यो युवा छ र सक्यो। मै गयो भने अब दिनको 8-10 घन्टा गाडी गएपछि राति चाहिँ नि यस्तो दुख्छ जिउ, मेरोभन्दा त सबै नेताको उमेर धेरै छ।
त्यही त, जसरी अहिले पछिल्लो समय अब बालेनको त्यहाँ जानुको उद्देश्य के होला भनेर चर्चाको विषय छ, किनकि
जेसुकै षड्यन्त्र, यसलाई भन्छ कन्सपिरेसी थ्योरी। जेसुकै उद्देश्य होस्, प्रधानमन्त्रीले देशको कुना काप्चा घुम्नुमा कुनै उद्देश्य उसको छ भने छ, छैन भने छैन, अरूको के उद्देश्य हुन्छ? सुदन तराई तराई बोर्डर बोर्डर घुम्ने उद्देश्य के उद्देश्य छ? देश बुझ्ने कम सानो उद्देश्य हो। बाटोमा जनतासित भोट हालिसकेपछि कोही गएकै छैन भोट हाल्ने, भोट त हालेको छ नि, बालेन नै प्रधानमन्त्री भनेर भोट हालेका छन् क्या अहिले। तपाईँ यो पनि बिर्सिनु हुँदैन कसैले। यहाँ सांसदहरू केही घाँसपातले भोट हाल्यो होइन, किन भोट हालेछु भनेर भन्ने पनि भइसक्यो अहिले मान्छेलाई, केही मान्छेको व्यवहार हेर्दा।
सुदन गुरुङलाई त भोट फिर्ता लानुहोस् भनेर सुदनजीले भनिदिनु भयो पनि।
त्यो त सुदर्शनजीको त इमान्दारीपूर्वक प्रश्न के हो भने अब आफ्नो ठानेर भने नि, आफ्नो ठानेर भनेपछि त अब मैले तपाईँ 4 महिनामा गर्न सक्ने कुरा हो त। तपाईँलाई लाग्छ कि मैले गरेन भने त्यो भोट फिर्ता लिन्छ कसरी? त्यो नै एउटा भावनात्मक भावुकताको एक्सप्रेसन हो।
मलाई त यो तपाईँलाई गर्नै त आएको छु, मलाई समय त दिनु पऱ्यो नि भन्ने भयो। अर्को दृष्टिकोणले हेर्दाखेरि त ठिक छ। न्युज पो ठुल्ठुलो बनायो, के छ यो, के भन्यो के भन्यो, यस्ताको न्युज पछि हामी लागेको किन हो? हामीलाई यो न्युज, यस्ता न्युजहरूमा किन हाइलाइट गर्छौँ, किन हाइलाइट हुन्छ, किन भाइरल हुन्छ भन्ने पछाडि हाम्रो नेपालीहरूको मनस्थिति पनि गुजुङ छ। त्यही मनस्थितिमा सरकारले पनि त्यो मनस्थितिबाट अप्रभावित छैन। त्यस्तो अभिव्यक्तिहरू पनि फेरि त्यसले लगिरहेको त मैले चाहिँ केही पनि ठुलो कुरा देख्दैन। म तपाईँलाई साँच्चै भन्नुहुन्छ नि, 1 वर्ष 2 वर्षमा अमेरिका जस्तो मिड टर्म इलेक्सन गर्नुपर्छ नेपालमा। अमेरिकामा 4 वर्षको सांसद हो त 2-2 वर्षमा चुनाव हुन्छ। राष्ट्रपति 4 वर्ष, गभर्नर 2 वर्ष, अरू 2 वर्ष छ, मेयर पनि त्यस्तै कति छ, तर सांसद चाहिँ 2 वर्ष। अब एउटा राष्ट्रपति चुनाव एकै दिन हुन्छ, नोभेम्बर 4 अमेरिकामा, ख्याल गर्नु है। सारा चुनाव चाहिँ एक बजी कुनै बिचको कुनै कसैले राजीनामा दिएर आउने चुनाव बाहेक सबै चुनाव नोभेम्बर 4 मा हुन्छ। गभर्नर त्यो स्टेट केन्द्र सबैको एकैचोटि एकै दिन। त्यो नोभेम्बर 4 मा राष्ट्रपति पनि चुनिन्छ, सांसद पनि चुनिन्छ। राष्ट्रपति कुन पार्टीको, सांसद कुन पार्टीको भन्ने त्यतिखेर क्लियर। तर 2 वर्षपछि सांसदहरू पुनः चुन्नुपर्छ, त्यो कुन पार्टीको हुन्छ। अब त्यसले गर्दा के हुन्छ भने राष्ट्रपतिलाई त यो त अमेरिका त संसदले बनाउने कानुन हो, सरकारले बनाउने होइन। यहाँको जस्तो सरकारले एजेन्डा लिएर सरकार बनाउने, तर सांसदले बनाउने कानुन, कानुन उसले भनेको चलेन भने राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारण चेक एन्ड ब्यालेन्स कडा छ अमेरिकाको, होइन। नेपालमा पनि तपाईँले भन्ने यो 4 महिना 5 महिना किचकिच होइन, तपाईँ सबैले हिम्मत गर्नुहोस् र भन्नुहोस् कि सांसदको चुनाव 5 वर्ष होइन 4 वर्ष। र यिनीहरूले के के रिफर्म गर्नुभयो, सांसदहरू मन्त्री नहुने भन्ने कुरा पनि एकचोटि हल्ला गरेको थियो, त्यो पनि गर्नुहोस् न। सांसद मन्त्री नहुनेको दिन सांसदमा क्यान्डिडेट हुने मान्छे पनि पाइँदैन,
ठ्याक्कै अहिले यिनी सांसदकै विषयले पनि होला, जस्तो कि खगेन्द्र सुनारजीका अभिव्यक्तिहरू, उहाँ प्रस्तुत हुने शैली, यता फेरि हाम्रो आशिका दिदी जुन किसिमले अहिले प्रस्तुत भइसक्नु भएको छ, भइरहनु भएको छ, त्यही कारणले नै होला रविजीले अब तपाईँहरू अहिले सांसद त हुनुहुन्छ, तर 5 वर्ष पछाडि तपाईँ फेरि राजनीति गर्न आएको होइन भने हामी फुलमाला लाएर सम्मान गरेर पठाइदिन्छौँ तपाईँहरूलाई भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। यही तृष्णाले हो, यिनै सांसदहरूको गतिविधिले हो कि के जस्तो लाग्छ?
होइन। जनताको आवाज छ नि त, के हो यो त जनताको बलमा होइन। तपाईँहरूको व्यवहारले पार्टी सङ्गठन बलियो भयो कि भएन? पार्टी सङ्गठन बलियो भयो कि भएन? बलियो भएन नि। पार्टीको स्कोर बढ्यो, तपाईँले चर्चा पाउनुभयो, सब कुरा भन्नुभयो, पढ्यो भयो नि। त्यसले गर्दा के बुझ्नु पऱ्यो भने यो तरिकाले तपाईँहरूले पार्टी सङ्गठन गर्नुहुन्न, अरूलाई अनबोर्ड लिनुहुन्न, इन्डिभिजुअलिस्ट हुनुहुन्छ भने 5 वर्षलाई त चुनाव चलेर आएको त्यो रन है भन्नेको सङ्केत कुरा हो। उहाँले गरेको सङ्केत हो। अब यसलाई चाहिँ डिप्लोमेटिक सङ्केत हो। अलिक कडा ओली भएको निकालिदिन्थ्यो, सङ्केत निकालिदिन्थ्यो, त्यो छैन।
ओली शैली भएको भए निकाल्ने। भीम सर, अब हामी संवादको अन्त्यमा पनि छौँ, निकै मिठो संवाद गर्न पाइयो। अब जसरी अहिले पछिल्लो समय सडकको प्रतिपक्ष, त्यहाँमाथि पनि हुङ्कार दिन सक्ने दुर्गा प्रसाईको नाम जतासुकै चौतर्फी रूपमा छ। तपाईँ त मानवाधिकार, राष्ट्रिय मानवाधिकार अगाडि पनि पुग्नुभयो, पीडितहरूको त्यो पीडा पनि देख्नुभयो। त्यहाँमाथि पनि उता दुर्गा प्रसाईको घरमा अब झन्डै 300 जना प्रहरी गएर छापा हान्ने शैलीमा छापा हानियो भन्ने पनि जुन न्युजहरू बन्यो, छापा हानेको भिडियोहरू पनि सार्वजनिक भए, त्यहाँमाथि पनि दुर्गा प्रसाईजीलाई नजरबन्दमा पनि राखियो। यो समग्र विषयलाई र त्यो मानवाधिकार अगाडिको दृश्यलाई चाहिँ कसरी निहाल्नुभयो?
म उतापट्टिको त धेरै थाहा छैन होइन। अब त्यो भित्र खानतलासी भएको छ, विभिन्न कुराहरू के के हो, अब जहिले पनि चर्चा र विवादमा भइरहनु पर्ने पात्र हुन्।
हजुर।
तर यता चाहिँ नि लघुवित्त, मिटर ब्याजी लघुवित्त त हो नि, त्यो ब्याङ्कहरूको सहकारी धेरै कुराहरू यहाँ छन्। अब आज 9 दिन हो कि 10 दिन भइसक्यो, यहीँ आएपछि 19 दिन हिँडेर आएका देशभरिबाट, खास गरी पूर्वी तराईका रहेछन्।
हजुर।
यिनीहरूको समस्या जायज छ। त्यो अभियन्ता अघिल्लो सरकारले कि यही सरकारले उनीहरूको त्यो कागज लेखकलाई पनि बदर गरेको छ र वार्ता पनि चलिरहेको छ त्यहाँ।
अहिले पनि चलिरहेको छ, तर
वार्ता अब यो वार्ता यो धेरै ठुलो समूह छ, कहीँ सरकारले शान्ति सुरक्षामा केही त्यस्तो भइहाल्छ कि भनेर केही अब खास गरी नेतृत्व यस सम्बन्धमा इस्यु उठाउने उसमा ल्याउने, चर्चामा ल्याउने, समाधानलाई दबाब सिर्जना गर्ने दुर्गा प्रसाईको नेतृत्वमा भएको हो नि त। धेरै कुराहरू तपाईँले यहाँ अहिले देशमा देख्नुहुन्छ, धेरै कुराहरू जनतालाई धेरैलाई प्रभाव पार्ने कुराहरूको एकल रूपमा निरन्तर निर्भीक निडर भएर उठाउने पात्र नै दुर्गा प्रसाई। यो एउटा पेज हो। अरू अरू के के छ मलाई थाहा छैन, अरू के के छ मलाई थाहा छैन। यो मामलामा सरकारले वार्ता पनि त गरिरहेछ, त्यस कारण यो मामलामा सल्भ गर्छु पनि भनिरहेछन्। कतिपयको चाहिँ यो सबै लुटेर ठगेर खाने हिजोका दलहरू हुन् के, हिजोकै दलहरू हो। अब तिनीहरूले चाहिँ भाँजो हालिरहेका छन्, त्यो पनि थाहा छ। अब त्यो भाँजो चाहिँ नि समाधान गर्नमा छ कि झन् जटिल बनाउनमा छ भने फेरि सरकारले त पक्कै न पक्कै आफ्नो तरिकाले भित्रबाट जानकारी लिइरहेला, गुप्तचरबाट लिएर, त्यसमा केही कुरा हो कि मलाई थाहा छैन, त्यो भन्दा पनि भन्दैनन् होइन। त्यस कारण चाहिँ नि त्यो मलाई थाहा नभएको कुरा बोल्न पनि भएन। तर म के भने यो लघुवित्तको कुरा जायज छ, यसलाई उनीहरू कुरा सुनिदिएर एउटा वार्ता गरेर खेतीपातीको सिजन, रोप्ने सिजन, यतिखेर किसानै हुन् सबै, राशन कसको घरबार बिन भएको छ, सारा लिलाम चढाएको छ, ब्याङ्कहरूले चाहिँ ठुल्ठुला ब्याङ्कहरूले पनि लघुवित्तको कारोबार गरेर लिलाम गरिदिएका छन्, ब्याङ्कहरूले पनि लुटेका छन्। त्यो कुरा जुन उठाएको छ त्यो जायज छ नि, त्यो कुरालाई त सरकारले गर्नुपर्छ। अब हिजोको सरकारले बिगाऱ्यो भनेर यो सरकारले हामीले बिगारेको हो र भनेर चुप लाग्नु मिल्दैन, यसैले समाधान गर्नुपर्छ। त्यही गर्नलाई सरकारमा गएको हो। तर कति समय के हो, एउटा राम्ररी तरिकाले, टाइम बाउन्ड तरिकाले समय तय गरेर यिनीहरूसित वार्ता गराएर अहिले केही चरणमा यो गरौँ, यो गरौँ, यो गरौँ भनेर इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने मेरो माग हो। अन्यथा अरू कुरा त के भने सरकारले समाधान गरिदिनुपर्छ।
त्यही त दुर्गाजीकै कुरा गर्दाखेरि जस्तो कि अब 5-7 दिनदेखि नजरबन्दमै हुनुहुन्थ्यो, नजरबन्दमा हुँदा हुँदै पनि अब घरमा त्यसरी छापा हान्नु पर्ने परिस्थिति हुन्थ्यो हुन्थेन, के लाग्छ तपाईँलाई?
होइन, मलाई थाहा छैन। अब यसले कुरा के भने अब यो गृहको यो आन्तरिक सुरक्षाको धेरै कुराहरू उठ्छ
कतिपय मान्यहरूले त अब प्रहरी चौकी नै दुर्गा प्रसाईको घरमा बनाइदिउँ भनेर पनि स्ट्याटस लेख्नुभयो।
होइन, त्यसो के होस् न। अब यो कसै पनि अब हामीले चाहिँ नि यसरी नागरिकको घरमा यताउतामा छापा यताउता हान्ने परिस्थिति चाहिँ नि नहोस्, नजाओस्, नागरिकको पनि इज्जतको कदर गर्ने काम राज्यकै हो भन्ने त लाग्छ। तर अब त्यहाँ कैयौँ कुराहरू छ भने सरकारले केही प्रवक्ताहरूले बोल्नु पऱ्यो कि त्यो त उहाँले पनि भनिसक्यो, मेरो छापा हानियो, मेरो केही भेटाएन, मोबाइल सोबाइल ल्यापटप के लिएर गएको छ भन्ने हो। अब त्योमा ल्यापटप मोबाइलमा केही कुरा निस्केला, केही कुरा प्लान पनि हुनसक्छ, केही राष्ट्रिय अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले केही कुरा दिएको पनि हुनसक्छ। यो बराबरमा छैन, किनभने हामी त्यो गृह प्रशासनको तौर तरिका, किनभने अब दुर्गा प्रसाई एकल त हो नि, सङ्गठित दल पनि होइन, केही पनि होइन, एउटा चाहिँ अभियन्ता हो, अभियानकर्ता हो। त्यो हो भने त्योमा केही त छैन भन्ने होला। अब त्यो चाहिँ नि यसरी घरैमा गएर खानतलासी गर्ने त्यो गर्ने चाहिँ नि भर्सक यो चाहिँ नि अप्रिय दुःखदै हो। यस्तो किसिमको घटना सुन्न नपरे हुन्थ्यो भन्ने त मलाई लाग्छ कि।
भीम सर, अब संवादको अन्त्यमा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले यो प्रश्न गरिदिएको भए म अझै सचेत गराउन सक्थेँ भन्ने केही छ भने?
होइन, ठिक छ, अहिले तपाईँले गरिरहनु भएको छ, हरेक हप्ताको एक दुईजना गरिरहनु भएको छ, त्यस्तो छैन, फेरि अर्कोचोटि गर्नु होला बाँकी प्रश्न।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।